सर्वप्रथम सम्पूर्णमा नमस्कार। म्याग्दी प्रवासी नेपाल सङ्घ मोना जापान क्षेत्रीय कार्य समिति क्युसुको आयोजनामा गरिएको फेब्रुअरी 2 देखि मार्च 15 सम्म सञ्चालन गरिएको कल्चरल फोटो कन्टेस्ट कार्यक्रममा 250 जनाको सहभागी भएको थियो। त्यसमध्ये आज हामी सहभागीहरूमध्येबाट त्यसमा भाग लिनुभएका सम्पूर्णलाई धन्यवाद दिँदै त्यसमा अब कुनै कुरा अब भाग लिएपछि अब फर्स्ट, सेकेन्ड, थर्ड त्यस्तै त भइ नै हालिन्छ। त्यो कुरालाई हामीले नतिजा प्रकाशन गर्नको लागि हामी यस मोना क्युसु कार्य समितिका पदाधिकारीज्यूहरूको आज कार्यक्रम सञ्चालन गर्न गएका छौँ। यस कार्यक्रममा जुन कुनै कार्यक्रम पनि औपचारिक तरिकाले सञ्चालन गर्नको लागि कार्यक्रम समितिका कार्य समितिज्यूहरूको आसन ग्रहण गर्नुपर्ने हुन्छ। त्यसैले यस मोना क्युसु कार्य समितिका अध्यक्ष श्री उज्जवल बानियाज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसै गरी मोना क्युसु कार्य समितिका उपाध्यक्ष श्री कुशल कार्कीज्यूलाई आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसै गरी यस समितिका उपाध्यक्ष श्री दीपक विकज्यूलाई आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसै गरी यस समितिका उपाध्यक्ष श्री सोफिया मगरज्यूलाई आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसै गरी यसै समितिका सचिव श्री अस्मिता किसानज्यूलाई आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसै गरी यस समितिका कोषाध्यक्ष श्री सफल कार्कीज्यूलाई आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसै गरी सहसचिव श्री विकल कार्कीज्यूलाई आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसै गरी समिति सदस्य श्री रमेश रिजालज्यूलाई आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसै गरी सदस्य श्री सुस्मिता छेत्रीज्यूलाई आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसै गरी नेपाली कला र संस्कृतिको जगेर्ना सँगसँगै हामी परदेशमा छरिएर रहेका हामी सम्पूर्ण नेपालीहरू एक हौँ भन्ने एउटा उद्देश्यका साथ हामीले यो कार्यक्रमलाई सञ्चालन गरेका थियौँ। त्यसमा औपचारिक अनौपचारिक रूपमा आफ्नो ठाउँबाट जति पनि जनाले जे जसरी सक्नुहुन्छ त्यसरी विभिन्न माध्यमबाट विभिन्न किसिमका सहयोगहरू गर्नुभएको छ। त्यसमा चाहिँ हाम्रो मोना क्युसु समिति हृदयदेखि नै सबैजनालाई एकदम आभार प्रकट गर्न चाहन्छौँ। त्यसै गरी सहभागीहरूप्रति सहयोगी र त्यसमा आफ्नो मन तनले लागेर हाम्रो यो क्युसु समितिको यस फोटो कन्टेस्टेन्टलाई सफल पार्नुहुने सम्पूर्णलाई आफ्नो दुई शब्ददेखि सम्मान गरिदिनु हुन यस कार्यक्रमका उपाध्यक्ष श्री दीपक विकज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सबैजनालाई नमस्कार। सर्वप्रथम सम्पूर्ण लाइभ मार्फत हाम्रो म्याग्दी प्रवासी नेपाली सङ्घ मोना को क्षेत्रीय कार्य समितिको लाइभ मार्फत जोडिनु भएको सम्पूर्णलाई नमस्कार टक्र्याउन चाहन्छु। र म्याग्दी प्रवासी नेपाली सङ्घले म्याग्दी प्रवासी नेपाली सङ्घ जापान क्षेत्रीय कार्य समिति क्युस्युले आयोजना कला र संस्कृतिको जगेर्ना गर्ने उद्देश्यका साथ आयोजना गरेको कल्चर फोटो कन्टेस्टमा सहभागी भइदिनुभएका सम्पूर्ण सहभागीलाई विशेष धेरै धेरै धन्यवाद दिँदै र हाम्रो यस कार्यक्रमलाई सबै भव्य पार्नको लागि सहयोग गरिदिनुभएका तन मन र धनले सहयोग गरेर आफ्नो सहयोग गरिदिनुभएका व्यक्तिहरूको लागि धेरै धेरै मुरी मुरी मेरो व्यक्तिगत तर्फ र म्याग्दी प्रवासी नेपाली सङ्घ मोना क्षेत्रीय कार्य समिति क्युसीको तर्फबाट धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। र साथै हाम्रो यस कल्चर फोटो कन्टेस्टलाई सफल पार्नको लागि विभिन्न संसारभरि छरिएर बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीमाझ यस कार्यक्रमलाई पुर्याउनको लागि, यस कल्चर फोटो कन्टेस्टलाई पुर्याउनको लागि मिडिया पार्टनर साथीहरू पनि हामीलाई धेरै धेरै सहयोग गर्नुभयो। उहाँहरूको यो विशेष सहयोगको लागि पनि मुरी मुरी धन्यवाद टक्र्याउन चाहन्छु। र सहयोगको क्रममा हामीलाई यस कार्यक्रमलाई सफल पार्नको लागि आर्थिक रूपले सहयोग गर्नुहुने विभिन्न सहयोगी मनका धनी व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूको नाम म सरस्वती वाचन गर्न गइरहेको छु। प्रथम पुरस्कार स्पोन्सर गरिदिनु भएको छ किटाक्युसु नेपाल समूह, किटाक्युसु जापानबाट हामीलाई प्रथम पुरस्कार प्राप्त भएको थियो, स्पोन्सर गरिदिनु भएको छ। किटाक्युसु नेपाल समूहको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर भेटघाट नेपाली रेस्टुरेन्टबाट हाम्रो डारियल खड्काजी हुनुहुन्छ, उहाँले हामीलाई चाहिँ स्पोन्सर गरिदिनु भएको छ। स्पोन्सरको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। त्यस्तै गरी नाङ्लो घर फुकुओकाबाट लक्ष्मण बानियाजी हुनुहुन्छ, उहाँले पनि हामीलाई आर्थिक सहयोग गरेर धेरै धेरै हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। उहाँको लागि पनि हामी सबैले धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। त्यसै गरी श्री गणेश रेस्टुरेन्टबाट हुनुहुन्छ छत्र दाहालज्यूले हामीलाई आर्थिक सहयोग गरेर ठुलो गुण लगाउनु भएको छ। यसको लागि पनि उहाँलाई धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु, ज्ञापन गर्न चाहन्छु। त्यसै गरी केसी खाबुस्की गाइसाबाट ज्योति केसीज्यूबाट हामीलाई आर्थिक सहयोग प्राप्त भएको छ। उहाँले पनि आफ्नो अमूल्य सहयोग गर्नुभएको छ। यसको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी सिटी एक्सप्रेस मनी ट्रान्सफरबाट हामीलाई आर्थिक सहयोग भएको छ। यसको लागि सिटी एक्सप्रेस मनी ट्रान्सफरलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी मोना जापानको अध्यक्ष तथा एनआरएन जापानको उपाध्यक्ष दीपक कार्कीज्यूबाट हामीलाई आर्थिक सहयोग भएको छ। यसको लागि दीपक कार्कीज्यूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी मोना जापानका उपाध्यक्ष विमल केसीज्यूबाट पनि हामीलाई आर्थिक सहयोग भएको छ। यसको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। त्यसै गरी मोना जापानको सदस्य तथा एनआरएनका उपाध्यक्ष सागर कार्कीज्यूबाट पनि हामीलाई आर्थिक सहयोग भएको छ। यसको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। त्यसै गरी लुम्बिनी इन्डियन नेपाली रेस्टुरेन्टबाटका सञ्चालक प्रमोद थापाज्यूबाट पनि हामीलाई आर्थिक सहयोग प्राप्त भएको छ। यसको लागि लुम्बिनी इन्डियन नेपाली रेस्टुरेन्टलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहँदछु। त्यसै गरी रेसुङ्गा मिनीमार्टका सञ्चालक कुमार रमेशज्यूबाट पनि हामीलाई आर्थिक सहयोग भएको छ। यसको लागि कुमार रमेशज्यूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। त्यसै गरी असन बजार नेपाली पसल सञ्चालक सुभाष बोहराज्यूबाट पनि हामीलाई आर्थिक सहयोग भएको छ। यसको लागि सुभाष बोहराज्यूलाई असन बजार नेपाली पसललाई पनि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। र आर्थिक सहयोग मात्रै नभएर हामीलाई यस कल्चर फोटो कन्टेस्टलाई विश्व सामु विभिन्न ठाउँमा छरिएर बसेका, विश्वभरि छरिएर बसेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका माझमा पुर्याउन लागि धेरै धेरै प्रचार प्रसार गरेर धेरै धेरै नेपाली दाजुभाइ दिदीबहिनी कहाँ पुर्याउन सहयोग गर्ने मिडिया पार्टनर हुनुहुन्छ। मिडिया पार्टनर घोरेपानी अनलाइन.कमले अनि जलजला अनलाइन, त्यसै गरी सूर्योदय न्युज र दृष्टिपथबाट पनि हामीलाई अनलाइन पार्टनरको रूपमा हामीले सहयोग गरिदिनु भएको छ। यसको लागि मिडिया पार्टनरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सहयोगी दाताहरूको नाम माफ गर्नुहोला, छुटेको हुनाले फेरि सहयोगी दाताहरूको नाम फेरि सरस्वती पढ्न चाहन्छु। सहयोगीमा समाजसेवी नवराज गौतमज्यूबाट हामीलाई आर्थिक सहयोग प्राप्त भएको छ। यसको लागि नवराज गौतमज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी समाजसेवी विवेक बुढाथोकीज्यूबाट हामीलाई आर्थिक सहयोग प्राप्त भएको छ। यसको लागि विवेक बुढाथोकीज्यूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी समाजसेवी किरण वर्माज्यूबाट हामीलाई आर्थिक सहयोग प्राप्त भएको छ। यसको लागि किरण वर्माज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सरस्वती मैले आर्थिक सहयोग गर्नुभएका सहयोगी व्यक्तित्व, सहयोगी मनका धनी व्यक्तित्वहरूको नाम वाचन गरिसकेको छु र आर्थिक रूपमा मात्रै नभएर हामीलाई विभिन्न सरसल्लाह, सल्लाह सुझाव मार्फत विभिन्न अग्रज व्यक्तिहरूबाट धेरै अमूल्य सहयोग प्राप्त भएको छ। यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद। र आज यस कल्चर फोटो कन्टेस्टमा कल्चर फोटो कन्टेस्टको सहभागीको रूपमा सहभागिता जनाएर यस कार्यक्रमलाई भव्य सभ्य पार्नको लागि सफल गर्नुहुने सम्पूर्ण सहभागी मित्रहरू सबैभन्दा हाम्रो लागि अमूल्य हुनुहुन्छ। उहाँहरूको सबै सहभागिताको लागि धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अब छिट्टै हाम्रो चाहिँ कल्चर फोटो कन्टेस्टको रिजल्ट प्रकाशन हुनेछ। र सबैजनाले अहिलेसम्म अझ अब थोरै समय मात्रै धैर्य गरिदिनु होला। र अब मेरो यो भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद समिति उपाध्यक्ष श्री दीपक विकज्यूलाई। उहाँले हाम्रो यस कार्यक्रमलाई सञ्चालन गर्नको लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा जे जसरी जुन ठाउँबाट भाग लिएर हुन्छ, हामीलाई जुन कुनै रूपबाट पनि सहयोग गरेका सहयोगी मनहरूलाई धन्यवाद दिएर गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अब हामी यस कार्यक्रममा भाग लिनुभएका 250 जनाहरू मध्येबाट अब सबै प्रथम स्थान, सेकेन्ड स्थान हासिल गरिन्छ नै भन्ने त छैन होइन। त्यसमा चाहिँ अब जो जति प्रथम, द्वितीय, तृतीय हुनुभयो उहाँहरूलाई पनि विशेष धन्यवाद। त्यसै गरी जे जतिजनाले भाग लिनुभयो उहाँहरूलाई पनि विशेष धन्यवाद। त्यसै गरी यस कार्यक्रममा नतिजा प्रकाशन सँगै
एक हप्ताभित्र चाहिँ सम्पर्क गर्नु।
सहभागीहरूको 250 जना मध्येबाट प्रथम, द्वितीय, तृतीय स्थान हासिल गर्नुहुने सहभागीहरूलाई उहाँहरूको नतिजा प्रकाशन गरिदिनु हुन यसै समितिका उपाध्यक्ष श्री कुशल कार्कीज्यूलाई म विनम्र अनुरोध गर्दछु।
सम्पूर्ण नमस्कार। सर्वप्रथम त देश तथा विदेशमा रहनुभएका आदरणीय नेपाली आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा यस हाम्रो मोना क्युस्यु कार्य समितिको तर्फदेखि र यहाँ उपस्थित सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम त म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले विगत एक महिना अगाडिदेखि गरिरहेको फोटो कन्टेस्ट प्रतियोगितामा सहभागी भई आफ्नो ठाउँबाट सहयोग गर्नुहुने, आर्थिक, भौतिक र नैतिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई धेरै धेरै धन्यवाद दिँदै म आज यस कल्चरल फोटो कन्टेस्ट प्रतियोगिताको प्रथम, द्वितीय र तृतीय हुनुहुने सम्पूर्ण र भाग लिनुहुने सम्पूर्णबाट यहाँ नतिजा मेरो हातमा परिसकेको छ र म ढिला नगरिकन यस नतिजालाई यहाँहरूको सामु प्रकाशन गर्न गइरहेको छु। र विभिन्न माध्यमबाट सहयोग गर्नुहुने मिडियादेखि लिएर आर्थिक, भौतिक, नैतिक र सल्लाहकारहरूदेखि लिएर सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म आजको यस रिजल्ट प्रकाशन गर्न गइरहेको छु। र यस रिजल्ट प्रकाशन गरिसकेपछि प्रथम, द्वितीय, तृतीय हुनुहुने महानुभावले हामीलाई एक हप्ताभित्रमा सम्पर्क गर्नुहुन विनम्र अनुरोध गर्दै म आजको यस रिजल्ट प्रकाशन गर्न गइरहेको छु, जसमा हामीलाई टोटलमा 250 जनाले आफ्नो फोटो पठाएर र आफ्नो कार्यक्रममा भाग लिएर सहयोग गरिदिनु भएको थियो, जसमा कतिपय कुराहरू अटो लाइक यताउता भन्ने पनि आइरहेको थियो र तीहरूलाई मध्यनजर गर्दै र अटो लाइक गर्नेहरूलाई हामीले यस कार्यक्रमबाट समावेश नगरिकन साँच्चीकै वास्तविक लाइक अथवा सेयर पाउनुहुने सम्पूर्ण साथीहरूको माझबाट हामीले 3 जना व्यक्तिहरू चुनिरहेका छौँ, जसमा तृतीय स्थानमा रहनुभएको छ कन्टेस्ट नम्बर 171 निकिता मगर्जी हुनुहुन्छ। उहाँलाई म धेरै धेरै बधाई दिन चाहन्छु। उहाँको फोटोमा हालसम्मको लाइक अनुसार 3690 र सेयरमा 4316 आएको थियो र उहाँ यसलाई हामीले हिसाब गरेर हामी पोइन्टको हिसाबमा गरेका छौँ, जसमा एक लाइक बराबर 2 पोइन्ट र एक सेयर बराबर 5 पोइन्टको रूपमा हामीले पोइन्टको हिसाबले दिइरहेका थियौँ। त्यसमा टोटलमा जोड्दाखेरि 28,960, माफ गर्नुहोला, 28,960 तृतीय स्थानमा हासिल गर्नुभएकोमा म निकिता मगरज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ गुल्मीदेखि पनि रहनुभएको छ, उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। त्यसै गरी द्वितीय स्थान हासिल गर्नुहुने कन्टेस्ट नम्बर 63 को युमिको फगामी मगरज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको लाइकमा 8812 र सेयरमा 8628 आएको थियो, जसमा पोइन्टलाई जोड्नु पर्दा 60,764 पोइन्ट आएर उहाँ द्वितीय स्थानमा रहनुभएको छ। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी प्रथम स्थान हासिल गर्नुहुने प्रज्ञा घिमिरेज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको कन्टेस्ट नम्बर रहेको छ 98 र उहाँको लाइक 2654, त्यसै गरी सेयर 13,516 रहेको र पोइन्ट चाहिँ उहाँको 72,828 पोइन्टले उहाँ प्रथम स्थान हासिल गर्नुभएको छ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी अहिले प्रथम, द्वितीय, तृतीय स्थान हासिल गर्नुहुने सम्पूर्ण साथीहरूलाई हाम्रो यस मोना क्युस्युको कार्यालयमा एक हप्ताभित्रमा सम्पर्क गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी हामीलाई गुल्मीदेखि सहयोग गर्नुहुने निकिता मगरज्यूलाई हामीले विशेष आकर्षक गिफ्टको रूपमा राखेका छौँ। उहाँले हामीलाई यस कार्यालयमा सम्पर्क गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ, किनभने उहाँ एकदम टाढादेखि रहनुभएको छ। त्यसै गरी यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नका लागि सहयोग गर्नुहुने सम्पूर्ण आदरणीय देश तथा विदेशमा रहनुहुने नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म मेरो व्यक्तिगत तर्फदेखि र हाम्रो यस मोना क्युस्युको तर्फदेखि हार्दिक धन्यवाद ज्ञापन गर्दै म यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद कार्यक्रम कार्य समिति उपाध्यक्ष श्री कुशल कार्कीज्यूलाई। सहभागी बिना हाम्रो यो कन्टेस्टेन्ट पनि अपुरो थियो, अधुरो थियो। तपाईँहरू सबैले सहभागी जनाइदिनु भयो, आफ्नो स्थान हासिल गर्नुभयो। यसमा अब कतिजनालाई मैले स्थान हासिल गरेँ भनेर खुसी हुनुहोला, कतिजना म भइनँ भनेर दुखी हुनुहोला, त्यो आफ्नो ठाउँमा छ। तर जुनसुकै कार्यक्रममा पनि भाग लिए पछाडि नतिजा अनुसार हामी चल्नु नै पर्छ होइन। यसमा भाग लिनेहरू सहभागीहरूप्रति र यसमा जो प्रथम, द्वितीय, तृतीय हुनुभएको छ उहाँहरूलाई मेरो तर्फदेखि र हाम्रो यो क्युसु कार्य समितिको तर्फदेखि म फेरि पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी अब हाम्रो कार्यक्रम औपचारिक रूपमा सकिसकेको जानकारी गराउँदै कार्यक्रमलाई समापन गरिदिनु हुन यस मोना क्युसु कार्य समितिका अध्यक्ष श्री उज्जवल बानियाज्यूलाई यस कार्यक्रमको समापन गरिदिनु हुन म विनम्र अनुरोध गर्दै कार्यक्रम सञ्चालक म मन्जु चोखाल बिदा चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद मन्जुनिस। र आज यस कार्यक्रममा मोना क्युसुद्वारा आयोजित फोटो कन्टेस्टको फाइनल लाइभ टेलिकास्टमा का उपाध्यक्षज्यू र सम्पूर्ण कार्य समितिज्यूहरू र प्रवासी म्याग्देलीहरूको चाहना, हामी चाहना समृद्ध म्याग्दी हाम्रो भावना भन्ने मूल नाराका सहित म विश्वको विभिन्न देशहरूमा मोना चाहिँ सञ्चालनमा छ र जापानमा पनि मोना जापान अन्तर्गत क्युसुमा रहेका म्याग्देलीहरूलाई समेट्ने गरी मोना क्युसु चाहिँ गठन गरेर सबभन्दा पहिलो प्रोग्राममा नै यसरी सफलता हासिल गर्ने रूपमा सहयोग गरिदिनु हुने कार्य समिति सदस्यहरू र हामीभन्दा अगाडिदेखि काम गरिराख्नु भएको मोना जापानका पदाधिकारीज्यूहरू र हामीलाई सहयोग गरेर विभिन्न तौर तरिकाले सहयोग गरिदिनु हुने सम्पूर्णमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आजको यस लाइभ प्रोग्रामबाट नतिजा प्रकाशन भए पनि अब एउटा प्रतियोगिता भएको हुनाले प्रथम, द्वितीय, तृतीय हुन त आफ्नो ठाउँको कुरा भयो। त्यही पनि त्यसरी यो अहिलेको प्रोग्राममा प्रथम, द्वितीय, तृतीय हुन नसके पनि आगामी दिनमा पनि यहाँहरूको चाहिँ सहयोग र साथको चाहिँ हामी अपेक्षा गर्दछौँ र आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू गर्दा चाहिँ यहाँहरूले धेरै धेरै सहयोग गर्नुहुनेछ भन्ने आशा गर्दै आजको यस लाइभ प्रोग्राम चाहिँ आजको नतिजा प्रकाशन प्रोग्राम चाहिँ समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद।